यद्यपि स भगवान् बुद्धो तथागतो अरहन्नो विद्याचरण सम्पन्न सुगतो लोकविदन अनुत्तर पुरुषदमय सारथि शास्ता देव मनुष्याना बुद्धो भगवानिति। भगवान शाक्यमुनि बुद्धको शासन तेन्पा अहिले चलिराखेको छ भने र भविष्यमा अरू बुद्धहरू आउने भगवान शाक्यमुनि बुद्धले, तथागतले, सम्यक सम्बुद्धले पाली वाङ्मय र त्रिपिटकहरूमा बताएका छन्। जस्तै पछि आउने बुद्ध भन्दाखेरि मैत्रेय बुद्ध, मैत्रेय तथागत, मैत्रेय सम्यक सम्बुद्ध हुनुहुन्छ भने उहाँ वास्तवमा भद्रकल्पको पाँचौँ सम्यक सम्बुद्ध हुनेछन् भने छैठौँ तथागत अरहत सम्यक सम्बुद्ध रापसाल दावा हुनेछन् र त्यसै गरी हजारजना बुद्धहरू आउनेछन् भनेर कैयौँ सूत्रहरूमा हामीले अध्ययन गर्न सक्छौँ। र वर्तमानमा शाक्यमुनि बुद्ध आउनुभएको र उहाँको धर्मदेशना अहिले चलिराखेको स्वयं श्रावकयान मात्रै नभएर महायान र महायानको पनि दुईटा धारा भएको हुनाले वज्रयान, महायानको दुईटा धारामा एउटा पारमितायान, अर्को वज्रयान। वज्रयान स्वयं गौतम पुत्र सम्यक सम्बुद्ध शाक्यमुनि बुद्धले मात्रै जम्बुद्वीपमा अथवा मनुष्य लोकमा सिकाउनु भएको कुरा कैयौँ शास्त्रहरूमा हामीले अध्ययन गर्न पाएका छौँ। भन्न खोजेको अरू बुद्धहरू, पहिलाका बुद्धहरूले जस्तै कि थेरवादी स्रोत अनुसार दीपङ्कर बुद्धदेखि आउँछ भने र महायान पारमितायान अनुसार कैयौँ बुद्धहरूले तन्त्रयान, वज्र थेक्पा, वज्रयान र ग्यु तन्त्र यी अभ्यासहरू, विधि विधानहरू स्वयं शाक्यमुनि बुद्धले मात्रै सिकाउनु भएको र शाक्यमुनि बुद्धभन्दा अगाडिका बुद्धहरूले सिकाएका थिएनन् वज्रयान भन्ने भनाइ छ भने भविष्यका बुद्धहरू जस्तै मैत्रेय तथागतले पनि सिकाउनु हुँदैन। उहाँले स्वयं पारमितायान, पारमितायान भनेको दान, शील, क्षान्ति, वीर्य, ध्यान, प्रज्ञा, प्रणिधान, उपाय, बल, ज्ञान, 10 पारमिता मात्रै सिकाउनुहुन्छ। र पारमितायान अनुसार हामीले अभ्यास गर्दै गयो भने स्वतपन्न हुन, प्रमुदिता भूमि प्राप्त गर्न, सम्यक सम्बुद्ध हुनु त धेरै अगाडिको, धेरै परको कुरा भयो भने जुन सिर्फ बुद्ध धर्म अनुसार सम्यक एनलाइटमेन्ट हुनलाई पनि धेरै नै समय लाग्छ भने वज्रयान अनुसार अभ्यास गर्ने हो भने एकै जुनीमा चित्त बुद्ध र ज्ञान प्राप्त गर्न सक्छ भन्ने जुन शाक्यमुनि बुद्धले आफैले नै धर्मदेशना गर्नुभएको छ। र तन्त्र ग्युको विधिविधानहरू, गुह्य समाज, त्यस्तै गरी हेवज्र चक्रसम्बरहरू, के दोर्जेहरू उहाँले यहीँ जम्बुद्वीप मनुष्य लोकमा सिकाउनु भएको हो भन्ने भनाइ छ। भने वास्तवमा त्यसो भए वज्रयान पद्धतिहरू, तन्त्रहरू, घिउहरू कस्तो ठाउँमा सिकाइन्छ त?
वास्तवमा वज्रयान भनेको देवी देवताहरूलाई सिकाउने विधि विधान हुन् र अरू बुद्ध क्षेत्रमा सिकाउने विधि विधानहरू हुन्। स्वयं शाक्यमुनि बुद्धले पनि वज्रयानका अभ्यासहरू अकनिष्ठ भुवनमा उहाँले सिक्नुभएको अकनिष्ठ भुवन, जसलाई खेचरी भुवन पनि भन्न सकिन्छ, जसलाई बुद्ध क्षेत्र पनि भन्न सक्छौँ। बुद्ध क्षेत्रमा उहाँले त्यहीँ अभ्यास सिकेर र असङ्ख्य पुण्य सम्भार ज्ञान सम्भार हासिल गरिसकेको भनेर महायान पद्धति अनुसार मानिन्छ। भने श्रावक यान अन्तर्गत यी विधि विधानहरू नभएको हुनाले पाली वाङ्मयमा त्यति देखिँदैन। तर पाली वाङ्मयमा पनि त्रिपिटकमा पनि स्पष्टसँग छ कि शाक्यमुनि बुद्धभन्दा अगाडिका बुद्ध काश्यप बुद्ध, कनकमुनि बुद्ध, ककुसन्ध बुद्ध, भद्रकल्पको पहिलो बुद्ध भनेकै वास्तवमा ककुसन्ध बुद्ध भन्दा पनि कनकमुनि बुद्ध दोस्रो बुद्ध, भद्रकल्पका बुद्धहरू वास्तवमा अहिले शाक्यमुनि बुद्ध चौथोको रूपमा लियो भने पहिलोकोमा कनकमुनि बुद्ध, ककुसन्ध बुद्ध अनि काश्यप बुद्ध, शाक्यमुनि बुद्ध आउँछ। शाक्यमुनि बुद्ध चौथो हो भने काश्यप बुद्ध तृतीय र कनकमुनि द्वितीय र ककुसन्ध एक हो। वास्तवमा ककुसन्ध बुद्ध एक पर्छ र ककुसन्ध बुद्धपछि कनकमुनि बुद्ध, काश्यप बुद्ध, शाक्यमुनि बुद्ध र पाँचौँ बुद्ध भविष्यमा आउने बुद्ध मैत्रेय तथागत र छैठौँमा रापसाल दावा हुनुहुन्छ, आउनेछन् पछि। जुन यी कुराहरू हामीले महापदान सुत्त दीर्घ निकायमा हेर्न सक्छौँ। भने जुन शाक्यमुनि बुद्धको धर्म शासन पुरै लोप भइसकेपछि मात्रै मैत्रेय बुद्ध आउनुहुन्छ भन्ने कुरा हामीहरूले जानिसक्यौँ। र शाक्यमुनि बुद्धको परिनिर्वाण भएको ठाउँ कुशीनगर भनेर हामीहरूलाई सबैले ज्ञान छँदैछ। र जुन कुशीनगरको सँगै चापाल चैत्यमा आयु संस्कार त्याग गर्नुभएको हो भन्ने कुरा पनि हामीले थाहा पाइसक्यौँ। वास्तवमा त्यहाँ आनन्दलाई भन्नुभएको थियो कि तथागत स्वयं कल्पौँसम्म पनि पानी नपिकन पनि, खाना नखाइकन पनि र आफ्नो इन्द्रियहरू तृष्ण भइराखेरै अप्रमादका साथ स्मृति सम्पत्तिका साथ कल्पौँसम्म बाँच्न सक्छ भनेर तीन चोटिसम्म तथागतले बताउनु भएको थियो। र आनन्दले खासै त्यति तथागतको वचन, तथागतको कुरा, तथागतको वास्तवमा मार्मिक उहाँले बताउन खोजेको, इङ्गित गर्न खोजेको, सङ्केत गर्न खोजेको स्वतापन्न भइसकेका आनन्दले राम्रोसँग बुझेको थिएन। आनन्द त्यसबेला एक ठाउँबाट अर्को ठाउँमा जानासाथ त्यो समयमा जुन देवलोकका मार, देवपुत्र मार आइपुग्नुभयो। मार भनेको हाम्रो चित्त मार पनि हुन सक्छ। हाम्रो मनमा क्लेशहरू आइराख्यो भने त्यसलाई पनि मायाको रूपमा लिन सक्छौँ भने देवी देवताकै रूप धारण गरेका जुन पर्वती वसवती भन्ने एउटा लोक नै छन् र त्यो लोकमा जुन लोकको अधिपति नै मार हुन्छ र उहाँ मारले भगवान तथागतलाई बिन्ती गर्न आउनुभयो, आफ्नो आयु संस्कार परित्याग गर्नुहोस्। हुन त यो बारम्बार पहिला पनि शाक्यमुनि बुद्धलाई अनुरोध गरेको थियो, आफ्नो शरीर परित्याग गर्नुहोस् भनेर। त्यसबेला बुद्धले आफ्नो शासन स्थापना गर्नको लागि समयहरू चाहिने र भिक्षु सङ्घ, भिक्षुणी सङ्घ, उपासकहरूको सङ्घ, उपासिकाहरूको सङ्घ खडा गर्नुपर्ने भएको हुनाले त्यस बेला पहिला मारलाई वचन दिएको थिएन। र अहिले जुन चापाल चैत्यमा चाहिँ भगवान बुद्धले मारलाई वचन दिनुभयो, आजको 3 महिनापछि म यो शरीर, मेरो शरीर त्याग गर्छु भनेर तथागतले वचन मारलाई दिँदाखेरि त्यसबेला हल्का किसिमको भूकम्प आएको थियो। यो हरेक सम्यक सम्बुद्धहरूको, भगवानहरूको चोम्देनहरूले गर्दाखेरि वास्तवमा 8 प्रकारले भूकम्प जान्छन्। जन्मिँदाखेरि, ज्ञान प्राप्त गर्दाखेरि र त्यस्तै गरी आयु संस्कार त्याग गर्ने वचन दिँदाखेरि र आफ्नो पुरै शरीर नै जुन भित्रको श्वास बाहिरको श्वास चाहिँ पुरै परित्याग गर्दाखेरि जुन कुशीनगरमा उहाँले जुन दायाँ हात आफ्नो गालामा राखेर पल्टेर बिताउनु भएको थियो, उहाँको आयु त्याग गर्नुभएको थियो, त्यस बेला पनि भूकम्प गएको थियो। शाक्यमुनि बुद्धले आफूले मारलाई दिँदाखेरि वचन दिइसकेपछि आनन्दले पनि थाहा पायो कि यो भूकम्प के कारणले गएको भनेर आनन्द दौडेर आएर भगवान बुद्धलाई अनुरोध गर्नुभयो, भूकम्प गयो, यसको हेतु के हो, कारण के हो, सबै कुरा सोधिसकेपछि तथागतले सम्यक सम्बुद्ध यान्डकपा जोपी साङ्गे उहाँले बताउनुभयो, आजको दिनदेखि 3 महिनामा म यो मेरो सही तथागतको सही यो अनित्य नै छँदैछ, पुरै त्याग गर्नेछु भनेर भन्दाखेरि आनन्दको मनमा खिन्नता उत्पन्न भएको थियो। जुन 4 किसिमको मार छन्, देवपुत्र मार भर्खर तथागतसँग वचन लिने देवपुत्र मार हुन् भने स्कन्ध मार शरीर स्कन्ध मार पनि हुन्छन्। त्यस्तै गरी क्लेश मार र मृत्यु मार 4 मारको रूपमा व्याख्या गरेको पाइन्छ। तथागत अब 3 महिनासम्म मात्रै रहने भयो भनेर स्वतःपन्न भइसकेका आनन्दको मनमा खिन्नता उत्पन्न भयो र तथागतले पनि उहाँले अन्तिम वचनहरू दिन थाल्यो, अन्तिम उपदेशहरू दिन थाल्यो। यो कुशीनगरमा कैयौँ भिक्षुहरू त्यसबेला सहभागी भएको थियो, कैयौँ गृहपतिहरू, कैयौँ उपासक उपासिकाहरू आएर भगवान बुद्धले अब कुशीनगरमा आफ्नो शरीर त्याग गर्ने भयो भनेर थाहा पाइसकेपछि, बताइसकेपछि उहाँले अन्तिम बुद्ध वचन उपदेश दिनुभयो। उहाँले अन्तिम वचन वे धर्मा संस्कारा अप्रमादेन सम्पादयेथा भनेर अन्तिम उपदेश संस्कृतमा मैले बताएँ भने कति व्यक्तिले पालीमा वय धम्मा संखारा भनेर भनिन्छ। अपादेन सम्पादेथ यो पालीमा बताएको हुँ र अगाडिको व्यय धर्म संस्कार अप्रमादेन सम्पादेथ भनेर संस्कृतमा र वय धम्मा सङ्खारा अप्पादेय सम्प्रादेथ भनेर यो पालीमा अन्तिम वचन भगवान बुद्धले उपदेश दिनुभयो र उहाँ समाधिमा बस्नुभयो। यो परिनिर्वाण कथामा हेर्न सक्छौँ। दीर्घनिकायकै परिनिर्वाण सुत्तमा उहाँ वास्तवमा राम्रोसँग अभ्यास गर्ने व्यक्तिहरू महायान पद्धतिमा, विशेष गरी वज्रयान पद्धतिमा अहिले पनि थुपडाम समाधिमा बसेर आफ्नो शरीर त्याग गर्ने, प्राण छोड्ने, मृत्यु हुने चलन चलिराखेको छ भने जुन शाक्यमुनि बुद्ध उहाँ पल्टेर परिनिर्वाण हुनुभयो, सायद उहाँ सबैभन्दा पहिला वज्रासनमा बसेको पनि हुन सक्छ अथवा पल्टेरै उहाँ परिनिर्वाण जानुभएको हो भने पनि दीर्घनिकायमा परिनिर्वाण सूत्रमा स्पष्टसँग छ कि उहाँको चित्त, तथागतको चित्त सबैभन्दा पहिला प्रथम ध्यानमा प्रवेश गर्नुभएको थियो र प्रथम ध्यानमा समाधिमै रहन थाल्नुभयो। उहाँ यो समाधि वास्तवमा घन्टौँसम्म पनि रहन सक्छ भने केही सेकेन्डसम्म पनि रहन सक्छ, आफ्नो सङ्कल्पमा भर पर्छ। शाक्यमुनि बुद्ध उहाँको चित्त सम्यक सम्बुद्धको चित्त समाधिमा जानुभयो। समाधिको नाम प्रथम ध्यान। उहाँ चाहिँ समाधिमा गइसकेपछि त्यहाँबाट जाग्दाखेरि अङ्ग समाधिका जुन गुण क्वालिटी उहाँले मनन गर्नुभयो। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता। प्रथम ध्यानको अङ्ग पाँचवटा हुन्छ। यो समाधि लाभ नगरिसकेका व्यक्तिहरूले त्यति यसको बारेमा थाहा हुन्न र प्रथम ध्यान लाभ गर्नु भनेकै महर्गत चित्त हुनु हो, महर्गत गोत्र हुनु हो। र समाधि लाभ नगरेका व्यक्तिहरूको काम धातु चित्त हुन्छ। यी अङ्गको बारेमा त्यति राम्रोसँग थाहा पाउन सकिँदैन र समाधिबाट जाग्नुभयो। उहाँ जाग्दाखेरि अङ्ग उहाँले हेर्नुभयो, छलङ्ग अङ्ग थाहा पाइसकेपछि फेरि द्वितीय ध्यानमा जानुभयो। कति समयसम्म रहेको भन्ने कुरा स्पष्टसँग लेखेको छैन। सिर्फ प्रथम ध्यान जानुभयो र प्रथम ध्यानबाट ओर्लुनुभयो र अङ्ग छलङ्ग हेर्ने यो विधि विधानहरू स्पष्टसँग भएको हुनाले यो गइन्छ पनि। उहाँ ओर्लुनुभयो, फेरि द्वितीय ध्यानमा जानुभयो भन्ने पनि स्पष्ट छ। त्यस्तै गरी क्रमबद्ध रूपले बताउँदै जानेछौँ। द्वितीय ध्यानमा प्रवेश गर्नुभयो, सङ्कल्प गरिन्छ, अरूहरूको नजरमा आँखा बन्द गरेर बसेको अथवा सुतेको भन्ने रहन्छ र जिउहरू, फेसहरू जुन समाधिमा बसेका व्यक्तिको सबै ताजिलो हुन्छ, सबै होल बडी नै मानौ कि हल्का आनन्द किसिमले सुतेको व्यक्ति जस्तै गरी देखिन्छ। र यो एउटा पनि लक्षण हो कि सुगतिमा गएको व्यक्ति र दुर्गतिमा गएको व्यक्तिहरूको लक्षण पनि त्यसरी पनि हामीले मोटामोटी थाहा पाउन सक्छौँ। अब तथागतकै कुरा त्यही फेरि समाधि उहाँले गर्नुभएकैमै जान्छौँ। द्वितीय ध्यानमा बस्नुभयो, रहनुभयो, द्वितीय ध्यानबाट ओर्लुनुभयो, जाग्नुभयो। समाधिमा बसेको व्यक्ति आँखा बन्द गरी रहेको हुन सक्छ, आँखा बन्द गरे प्रथम ध्यानमा बसिराख्नुभयो, प्रथम ध्यानबाट जाग्नुभयो, फेरि द्वितीय ध्यानमा बस्नुभयो, फेरि द्वितीय ध्यानबाट जाग्नुभयो। जाग्दाखेरि अङ्गहरू हेरिन्छ, अङ्ग वितर्क विचार प्रथम ध्यानमा 5वटा हुने भएको हुनाले जुन द्वितीय ध्यानमा 3टा रहन्छ, वितर्क विचार रहँदैन। यसमा द्वितीय ध्यानमा प्रीति, सुख र एकाग्रतामा रहन्छ। यो छलङ्ग देखा पर्छ, यसको रसहरू शरीरमा भिजिन्छ भन्दाखेरि पनि त्यति फरक पर्दैन। अनि फेरि सङ्कल्प गरिन्छ, फेरि तृतीय ध्यानमा गइन्छ। तृतीय ध्यानमा गइसकेपछि त्यसमै समाधिमै रहन्छ। आफूले कति सङ्कल्प गरेको छ, 5 सेकेन्ड मात्रै गरेको छ भने 5 सेकेन्ड रहन्छ ठ्याक्क, अनि मन ओर्लिन्छ। मन ओर्लिन्छ, ओर्लिँदाखेरि तृतीय ध्यानको अङ्ग सुख र एकाग्रता छलङ्ग देखा पर्छ। फेरि चतुर्थ ध्यानमा जान्छ, सङ्कल्प गरिन्छ। सङ्कल्प जति पनि गर्न सक्छ, आधा घन्टा, 1 घन्टा, 5 सेकेन्ड, 5 मिनट, आफूले जति सङ्कल्प गरेको हो त्यति ठ्याक्कै रहन्छ र ठ्याक्कै जाग्छ। मानौ कि मैले अहिले ठ्याक्कै 6 बजे, बिहान 6 बजे ध्यान भावना गरेको छ, समाधिको अभ्यास गरेको छु भने 6 घन्टा राखेको छ भने 6 घन्टा 6 घन्टा 6 बजे 6 घन्टा राखेको छ भने घडीमा ठ्याक्कै सेकेन्ड सुईहरू, यिनीहरू जुन मिनेट सुईहरू र घन्टा सुईहरू 12 बजे राखेको छ भने ठ्याक्कै 6 घन्टा राखेको छ भने सेकेन्ड सुई, मिनेट सुई, घन्टा सुई एउटैमा ठ्याक्कै परेको हुनुपर्छ। सेकेन्ड सुई पनि एकदमै एक्युरेट हुनुपर्छ र त्यस्तो हुन्छ पनि, अनि फेरि जाग्छ। यसरी ध्यान भावना गरिन्छ। तथागतले उहाँले पनि जुन चतुर्थ ध्यानमा जानुभयो, चतुर्थ ध्यानमै रहन थाल्यो। थाल्दाखेरि आफ्नो सङ्कल्प कति गर्नुभएको छ ठ्याक्कै अनि ओर्लिन्छ। चतुर्थ ध्यानको एकाग्रता अथवा स्मृति सम्पजन्य उपेक्षाहरू यिनीहरू छलङ्ग अङ्ग चिनिन्छ। अनि त्यसपछि फेरि अरूप धातुको ध्यानमा उहाँ जानुभएको थियो। यो रूप धातुको ध्यान समाधि हो भने अरूप धातुको चारवटा जुन आकाशायतन, विज्ञानयतन, आकिञ्चन्यपि अनि नैव संज्ञा नासंज्ञायतन। उहाँ अरूप ध्यानको आकाशायतनतिर जानुभयो, जुन अरूप ध्यानको समाधिमा प्रवेश गर्नुभयो। उहाँ फेरि आफूले सङ्कल्प गर्नुहुन्छ, त्यसमा पनि कति समय रहने र त्यो अनुसार आकाशयतनमा रहन्छ। र आकाशयतनको अनुभव भनेको सबै आकाश जस्तै नै रहने, आकाश भनेको खुल्ला, कुनै पनि ठाउँमा ग्रास्पिङ नगर्ने र अनन्त आकाश, आकाशयतन भनेको अनन्त आकाश, विशाल, जति हेरे पनि आकाशै मात्रै खाली देखिन्छ र त्यसमा रूप भन्ने हुँदैन। त्यही भएर अरूप धातु भनिएको हो। रूप भन्ने नै त्यसमा हुँदैन। त्यो समाधिमा बस्दाखेरि यो कुनै पनि सोलिड भन्ने चिज चाहिँ रहेको चाहिँ हुँदैन र त्यो त्यस्तो आनन्दमयमा बस्छन्, बसिराखेको हुन्छ। र त्यही आनन्दमयमा रहिसकेपछि आफूले सङ्कल्प कति गरेको हो त्यसपछि फेरि जाग्छ, फेरि जाग्यो, फेरि जाग्दाखेरि आकाशयतनको जुन अनुभवमा खुल्ला भएको कुनै पनि वस्तुहरू छ भन्न पनि त्यस्तो नमिल्ने अथवा छैन भने जस्तै गरी अनुभव भइराख्छ, खाली जस्तै अनुभव हुन्छ। यो भन्न पनि अलिकति कठिन छ, त्यति सजिलो चाहिँ छैन। जुन अहिले जस्तो किसिमले देखिराखेको हो यो जुन पेचा चाहिँ ठ्याक्कै देखिराखेको यो चाहिँ टेबल देखे जस्तै अनुभव हुँदैन, यो पुरै खालीपनको अनुभव भइराख्छ। त्यसमै रहेर जाग्दाखेरि पनि यो आफूले कति समय समाधिमा बसेको त्यो अनुसार र कति एफोर्टका साथ, कति श्रद्धाका साथ, कति छन्दका साथ, कति इच्छाका साथ आफू समाधिमा गएको छ, आफ्नो will power वीर्य कति छ त्यो अनुसार समाधिबाट जागिसकेपछि र रहन्छ। 1-2 मिनट मात्रै त्यस्तो अनुभव हुन्छ कि घन्टौँ पनि हुनसक्छ, 2-3 दिन एक हप्तासम्म पनि कोही पनि नभएको पुरै खाली जस्तै भित्ताहरू, वालहरू, यहाँ चाहिँ टेबलहरू यस्तो भएको अनुभवहरू हुँदैन। पुरै टेबलहरू नै नभएको जस्तै अनुभव भइराखेको हुन्छ। कैयौँ दिनसम्म पनि यो अनुभवमा भइराखेको हुन्छ। यो अरूप धातुको ध्यान विधिमा यस्तो किसिमको हुन्छ भने त्यस्तै गरी विज्ञान ध्यान त्यसपछि आकाञ्चन नपी पनि यसै नै रहँदै जान्छ। जुन कैयौँ अरू प्रणालीहरूमा र अरू प्रणालीहरूबाट अभ्यास गर्दाखेरि यो अरूप धातुको अनुभव गर्न अथवा रियलाइजेसन साक्षात्कार गर्न, अभिसमय गर्न धेरै नै दुर्लभ छन्। भगवान शाक्यमुनि बुद्धका आफ्ना तीर्थिक गुरुहरू उहाँहरू दुईजनाले मात्रै त्यो समयमा लाभ गर्नुभएको थियो यो अरूप धातुका अभ्यासहरू। भने भगवान शाक्यमुनि बुद्ध तथागतले जुन उहाँहरूकै शैली र भगवान तथागतले पहिलाका बुद्धहरूसँग पनि कैयौँ सिकेको र उहाँले आफैले बोधिसत्व चर्या गरेर अभ्यास गर्दाखेरि अनुभव भइसकेको त्यसको आधारमा यी विधि विधानहरू पाली वाङ्मयमा राख्नुभएको हो। र कैयौँ वज्रयान पद्धतिका गुरुहरूले, व्यक्तिहरूले, राम्रोसँग अभ्यास गरेका व्यक्तिहरू पनि यो चतुर्थ ध्यान यिनीहरूमै बसेरै, समाधिमै बसेर परिनिर्वाण हुने, निर्वाण हुने र खेचर लोकमा जाने, अरू लोकमा जाने चलन चल्दै आइराखेको छ भन्दै यसको कन्टिन्यू फेरि अर्को एपिसोडमा गर्नेछौँ। एतस्सान्न पुण्येन सर्वे सर्वता परं प्राप्तवन्तो जयन्तु च कुशलं कर्म भैनं जन्म मृत्यु जरा व्याधि स्वरूपावैत पुरिताच मोचयाम सरस्वतान्न दुर्गमान्ध भवसागरात्।